नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ कार्यक्रम प्राइम इभिनिङमा। प्राइम इभिनिङ लिएर आज पनि म उपस्थित भइसकेको छु, तर आज चाहिँ हामी तपाईँहरूको फोन कल्सहरू लिन सक्दैनौँ किनभने आज मसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। विगत लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा कार्यरत व्यक्तित्व हुनुहुन्छ उहाँ र प्राइम इभिनिङले जहिले पनि सङ्गीतमा लागेका व्यक्तित्वहरूलाई एउटा प्लेटफर्म दिने प्रयास गरेको हुन्छ र आज पनि त्यही प्रयासलाई जारी राख्दै मसँग विगत लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा एकदमै ठुलो योगदान पुर्याउने व्यक्तित्व हुनुहुन्छ। आज हामी उहाँसँग एकदमै विस्तृत रूपमा कुराकानी गर्नेछौँ र त्योभन्दा अगाडि चाहिँ let's have a short musical break.
Prime Evening.
Yes, short musical ब्रेकपछि तपाईँहरूलाई फेरि पनि स्वागत छ कार्यक्रम प्राइम इभिनिङमा। र मैले अघि नै भनिसकेको थिएँ आज मसँग एकजना गेस्ट हुनुहुन्छ भनेर र भर्खरै मात्रै उहाँकै शब्द सङ्गीतमा रहेको र उहाँकै स्वरमा रहेको यो गीत तपाईँहरूले सुनिहाल्नुभयो र आज हामीसँग भिम कुसारी हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। तपाईँलाई स्वागत छ भीमजी कार्यक्रममा।
धन्यवाद हजुरलाई पनि।
हजुर, र मैले अघि नै अलिक छोटो इन्ट्रोडक्सन दिएँ तपाईँको, होइन? तपाईँ आफैले चाहिँ अब चिनाउनु पर्दाखेरि तपाईँ आफूलाई के भनेर चिनाउन रुचाउनुहुन्छ?
हजुर, म पहिला त लय तथा शब्द सङ्कलन हो होइन, सङ्गीत हो।
हजुर
अहिले आफै पनि गायक हो होइन। अहिले अधिकांश गीतहरू गाउने गरिरहेको छु र पछिल्लो समयमा राम्रै छ जो होस्। अहिले गीत सङ्गीतमा अलिक फरक प्याटर्नबाट पनि गइरहेको छु। अलिकन कन्सेप्टहरू, नयाँ नयाँ थिमहरू, माया प्रीति मात्रै नभएर देशलाई संरक्षण गर्नुपर्छ भन्ने एउटा जागरण टाइपको गीतहरू पनि ल्याउने गरिरहेको छु।
हजुर, र अब तपाईँले यो नेपाली साङ्गीतिक क्षेत्रमा लागेको चाहिँ कति समय भयो?
16 वर्ष भयो।
16 वर्ष भयो है।
हजुर,
अनि पहिलाको समय र अहिले आउँदाखेरिसम्म तपाईँले के भिन्नता पाउनुभएको छ नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ?
पहिलाको साङ्गीतिक क्षेत्रमा त्यति प्रतिस्पर्धा कम थियो, अहिले निकै प्रतिस्पर्धा छ र उत्कृष्ट लय तथा शब्द सङ्कलनहरू चाहिँ अहिलेको भन्दा स्ट्रङ पहिले नै हो।
हजुर,
अहिले सङ्ख्यात्मक रूपले कलाकारहरू धेरै हुनुहुन्छ, तर प्रतिस्पर्धामा र गुणस्तरीयको आधारमा हेर्दाखेरि अहिलेको भन्दा पहिलेको कलाकारहरूमा अझ स्ट्रङता बढी छ।
तपाईँको विचारमा चाहिँ अहिले भन्दा पनि पहिलाको चाहिँ जुन पहिलाको एजको हुनुहुन्थ्यो होइन, त्यो चाहिँ ठिक?
यो 10-15 वर्ष, 8-10 वर्ष अगाडिको स्ट्रङता बढी छ।
हजुर,
अहिले चलिरहनु भएको एकदम स्ट्रङ स्ट्रङ गायक गायिकाहरू पनि पुरानै गायक गायिका चल्नु भएको छ। नयाँ गायक म एउटा दुईटा कुनै आउनु भयो होला, आफ्नो ठाउँमा छ, नयाँ गायक गायिका खासै स्थापित हुन सक्नु भएको छैन।
तर पहिलाको भन्दा पनि अहिले चाहिँ एउटा लाइमलाइट, एउटा प्लेटफर्म धेरै नै सजिलो भएको छ होइन। अब पहिला माध्यमहरू पनि एकदमै कम थियो र त्यसको साथसाथै अब लाइमलाइट पनि एकदमै कम हुन्थ्यो होइन।
हजुर
तर अहिले चाहिँ अब एकदमै धेरै प्लेटफर्महरू छ उहाँहरूले आफूले आफ्नो ट्यालेन्टहरू एक्सपोज गर्न पनि।
हजुर हजुर।
र अहिलेको अब जेनरलीको कुरा गर्ने हो भने चाहिँ अहिले चाहिँ धेरै राम्रो छ, अहिले चाहिँ कलाकारहरू धेरै हुनुहुन्छ भन्ने एउटा कुरा पनि छ होइन। तर तपाईँको विचारमा चाहिँ पहिला पहिला नै ठिक थियो जस्तो लाग्यो होइन त?
होइन, पहिलाभन्दा पनि अहिले चाहिँ प्रमोसनको हिसाबले त अहिले ठिक नै हो होइन।
हजुर
जस्तै लय चाहिँ टिपिकल नै चल्छ, तर एरेन्ज चाहिँ भन्छ नि, एरेन्ज चाहिँ फ्युजन टाइपको चल्छ अहिले होइन। पुरानो पाराको एरेन्ज भएर अहिले चाहिँ अलि हुँदैन, किनभनेपछि युवा युवती, बुढापाखा, गाउँघर, उकाली ओह्राली, भन्ज्याङ चौतारीमा सबैलाई मनपर्ने भनेको चाहिँ टिपिकल नै हो होइन। जस्तै सहरी इलाका भनेको 20% हो भनेपछि 80% चाहिँ जुन गाउँ बस्ती नै हाम्रो नेपाल हो भनेपछि गाउँ बस्तीमा त उकाली ओह्राली भन्ज्याङ चौतारीमा त बज्ने भनेको लोकदोहोरी नै हो।
हजुर हजुर,
र लोकदोहोरीको साथसाथै मैले अलिकन नयाँ थिममा जस्तै राजनीति धारका गीतहरू पनि ल्याएको छु र माया प्रीतिका गीत पनि ल्याएको छु। सबै प्रकारको गीतहरूलाई मैले प्राथमिकता उत्तिकै नै दिन्छु।
दिनुभएको छ होइन त। तर अब लोकदोहोरीकै कुरा गर्ने हो भने पनि अहिले पनि लोक भाकाहरूले चाहिँ अब बिचमा एक टाइम चाहिँ लोक भाका हराएको थियो भन्दा पनि फरक नपर्ला होइन।
हजुर
तर अहिले आएर चाहिँ लोक भाका पनि एकदमै एकदमै त्यसको लोक भाका पनि रेन्ज अलिक बढिरहेको छ होइन।
हजुर। र
त्यो चाहिँ तपाईँ के भन्नुहुन्छ? अहिले पनि लोक भाका त हराइसकेको छ भन्न त हामीले भन्न मिल्दैन।
एकदमै पहिले एकचोटि अलिकन कम भएको कारण के हो भनेपछि धेरै मान्छेहरूले लोकदोहोरीलाई कसरी एनालाइसन गर्न अलि गाह्रो भएको थियो भनेपछि मान्छेले एकदमै लामो लामो, कसैले गाउन नसक्ने, अलिक ऱ्याप स्टाइलको, कसैले बुझ्न नसक्ने, तर त्यस्तो गीतहरू त हाम्रो नेपालमा सम्भव छैन नि त।
हजुर
किनभने हाम्रो नेपाल भने त फ्युजन होइन, ग्रास लेभल हो होइन।
हजुर
गाउँ लेभलमा चल्ने खालको गीतहरू अब जस्तै आयो नि पछिल्लो समयमा सालको पात, टिपिकल आधारको एरेन्जको हिसाबले त एकदम फ्युजन, जसले पनि नाच्ने नाचौँ नाचौँ हुने टाइपको जुन गीत आयो, जुन गीतबाट फेरि लोकदोहोरीको एकदमै हाइट धेरै अगाडि बढ्यो।
हजुर, बढेको छ।
जस्तै भियर्स मात्रै ठुलो कुरो पनि होइन, चर्चा पनि त्यही किसिमको छ। कुनै कुनै गीतहरू 10-20 हजार भियर्स पुगेको हुन्छ, गाउँ गाउँ बस्ती बस्तीमा बजिसकेको हुन्छ। कुनै भियर्सहरू करोडौँ पुगेको हुन्छ, तर त्यति राम्रोसँग उयो हुन्न। भियर्स मात्रै ठुलो कुरो पनि होइन, तर कस्तो भने लोकप्रियता ठुलो कुरो हो जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि। र अब लोकप्रिय हुनलाई एउटा एउटा लेभलमा एउटा भ्युअर्सहरू बढिसकेपछि पनि एउटा मान्छेहरूको मन मस्तिष्कमा बस्न सफल हुन्छन् गीतहरू होइन। र अब तपाईँ यति लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ होइन, र अब हामीले लोकदोहोरीको कुराकानी गरिहाल्यौँ भर्खरै।
हजुर हजुर हजुर।
र अहिले चाहिँ अब गीतहरूमा चाहिँ होइन, पहिला तपाईँले अघि पनि भन्नुभयो अहिलेको भन्दा चाहिँ पहिल्यै बेटर थियो जस्तो लाग्छ भनेर तपाईँले होइन, लय सङ्गीत।
लय शब्दहरू स्ट्रङ त पहिला नै छ, तर अहिले पनि केही होइन भन्न खोजेको होइन, अहिले पनि राम्रो छ।
हजुर हजुर,
तर कस्तो छ भनेपछि हजुर एकदम पहिला एकदम सोच विचार गरेर थोरै गीत निक्लिने, राम्रो निक्लिने त्यस्तो थियो।
कम्पेरिजनमा चाहिँ पहिलाकै बेटर। हजुर,
अहिले चाहिँ कस्तो भने सङ्ख्यात्मक रूपले गीतहरू र सङ्ख्यात्मक कलाकारहरू बढी भयो र प्रतिस्पर्धा अत्याधिक बढी भयो र सङ्ख्यात्मक हिसाबले एकदम गुणस्तरीय गीत भए के कम भए।
हजुर, त्यही त। अब अहिले सङ्ख्यात्मक हिसाबले पनि गीतहरू एकदमै धेरै होइन, धेरैभन्दा धेरै गीतहरू मार्केटमा आइरहेका छन्।
हजुर हजुर, सङ्ख्यात्मक त धेरै छ अहिले।
र अब गीत सङ्गीतकै कुराकानी गर्ने हो भने चाहिँ अहिले चाहिँ गीतहरूमा चाहिँ एकदमै विकृतिहरू पनि बढिरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ होइन, त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, म के भन्छु भनेपछि विकृति विसङ्गति पनि छ, नभएको होइन। म के भन्छु भने कलाकार, पत्रकार, खेलाडी, नेता भनेको समाजको ऐना हो। कसरी समाजलाई सुधार्ने, कसरी समाजलाई परिवर्तन गर्ने र कसरी समाजलाई विकृति ल्याउने भन्ने कलाकार पत्रकारहरूको अहम भूमिका हुन्छ। त्यसमा पनि मैले चाहिँ कस्तो भनेपछि गीत सङ्गीतले केही न केही समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने मेरो एउटा धार हुन्छ जहिले पनि। जस्तै नेपाली जनताको आँसु झर्दैछ, सीमारेखा राखेका पिल्लरहरू भाँच्दिए, होस पुर्याउ है नेपाली नेताले नेपाल लाने कोसिस गर्दैछ भन्ने एउटा राष्ट्रिय भावपूर्ण गीत योभन्दा 2-3 वर्ष अगाडि आएको थियो।
हजुर
र अहिलेको गीत पनि अब कुर्सी जस्तै मान्छेले भ्रष्टाचार गर्ने, महँगी बढाउनको लागि हरेक ठाउँमा एउटा लेभल बनाइसकेपछि कुर्सीमा बसिसक्यो भनेपछि मान्छेले भ्रष्टाचार सुरु गर्ने, हरेक ठाउँ एउटा महँगी बढाउने होइन, अर्कालाई हेप्ने एउटा यो किसिमको जुन प्रवृत्ति छ, कुर्सी पाएकै मान्छेले गर्छ, सर्वसाधारणले त त्यो गर्न सक्दैन।
हजुर
त्यस्तै कुर्सी पाउनलाई राजनीति नै किनबेचको थलो भयो, सधैँ सत्ता टिकाइरहनलाई भन्ने गीत छ। जस्तै यो सरकारमा पनि बसिरहनु भएका सम्पूर्ण सभासदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू जे किसिमको जनतालाई आश्वासन दिनुभएको थियो त्यो मलाई जहाँसम्म लाग्छ 30 देखि 40% पनि पुरा गर्नुभएको छैन।
हजुर, पक्कै पनि। र अब तपाईँकै गीतको कुराकानी गर्दाखेरि चाहिँ तपाईँ चाहिँ अलिकति माया प्रेमका गीतहरू पनि छन् होइन, तर अब त्योभन्दा पनि तपाईँले अलिकति समय सान्दर्भिक गीतहरू होइन, अब समाजमा भएका विकृतिहरूलाई चाहिँ उठाएर गीतहरू लेख्ने भन्दा पनि हजुरलाई फरक नपर्ला होइन।
हजुर,
र अब यो चाहिँ यी गीतहरूको पछाडि चाहिँ तपाईँ यही यस्तै गीतहरूमा चाहिँ मेन फोकस हुनुको कारण चाहिँ के होला?
होइन, म यो फोकस हुनको मुख्य कारण के हो भनेपछि म रुकुममा गएँ, जन्मथलो मेरो रुकुम हो, अहिले बाँके शमशेरगञ्ज हो, पहिला रुकुम मगमा भन्ने ठाउँ हो। त्यहाँ जाँदाखेरि विभिन्न पार्टीहरूको आचरण मैले बुझेँ कि यो ऊ भन्नुभन्दा काङ्ग्रेसले एमाले, एमाले माओवादी, राप्रपा जे भए पनि जसको बाहुल्यता त्यहाँ छ त्यो ठाउँमा के हो भने एउटा पार्टीले अर्को पार्टीलाई समेत पानी समेत बन्द गर्ने स्थिति मैले देखेँ कि।
हजुर
किनभने विचारले मनले जितेर पो मान्छेलाई एउटा परिवेश बनाउने एउटा ठाउँ हो र भनेपछि त्यहाँ त के भइदियो भनेपछि यो पार्टी ऊ पार्टी मैले भन्न चाहेन होइन, तर जसको बाहुल्यता छ त्यहाँ एकदम राणा सरकार जस्तो व्यवस्था भएको के, जबरजस्ती त्यहाँ पेल्न खोज्ने एउटा जुन प्रविधि देखेँ, त्यस पछाडि मैले त्यहाँको जनताको कतिपय जनताहरूको मैले दयनीय अवस्था मैले बुझेँ कि।
हजुर
त्यही भएर मैले त्यहाँनिर कस्तो बनाएको छु भने ठुला ठुला गरे नि भाषण, राणा सरकार झैँ भयो यो शासन, यो त राणा सरकार जस्तो व्यवस्था नगर्नुहोस् तपाईँहरू भनेर एउटा उच्च पदमा बस्नुभएका आदरणीय शीर्ष नेताहरूलाई मैले एउटा सुझाव दिन खोजेको हो।
हजुर हजुर।
र यो सुझावले गर्दाखेरि अब मैले भनेको छु नि, जस्तै स्विजरल्यान्डका गफहरू दियो, सोझा जनता घरना घात पारिदियो, के त कुर्सी पाउनलाई हो होइन?
हजुर
त्यस्तै गरिब धनीको खाडललाई पुर्ने गर्थ्यौ भाषण नेपालमा रेल गुड्ने, रेल गुड्ने के त कुर्सी पाउनलाई, कुर्सी नपाउन्जेललाई यस्ता भाषण गर्नुभयो। तर अहिले खै त तपाईँहरूले पुरा गर्नुभएको?
हजुर, त्यही त तपाईँ,
नेपाली जनतालाई सधैँ भेडो बनाएर कति दिन तपाईँहरू सफल हुनुहुन्छ? खबरदार, यही पारा गर्नुभयो भने राष्ट्रसङ्घमा गर्दैनौ कहिले केस, भारत चिनले कुन दिनमा लिन्छ देश, होइन? कुन दिनमा भारत र चिनले नेपाल भन्ने हामीले शब्द समेत नपाउन सक्छौँ। लिपुलेकको कुराहरू जस्तै नेपाललाई थाहै नभएर पनि लिपुलेकमा भारत र चाइनाले सम्झौता गरेर कतिपय कुराहरू नेपाललाई लिने एउटा सीमा मिचिएको कुरा छ। यो दयनीय अवस्था। जस्तै सीमामा हेर्नुहुन्छ भनेपछि हाम्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मधेसीहरू दाजुभाइ तथा दिदीबहिनीहरू कति हेपिनु भएको छ, कति पीडामा पर्नु भएको छ।
त्यही त अब हजुर, अब हजुरले चाहिँ अब यस्तै समय सान्दर्भिक कुराहरूलाई नै उठाएर अब गीतमा प्रस्तुत गर्नुहुन्छ होइन। र अब गीत भन्ने बित्तिकै यति पावरफुल मिडियम होइन, त्यसले कति मिठो सन्देश दिन्छ है।
हजुर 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 हजुर।
र अब यो गीत चाहिँ तपाईँको स्टार्टिङ करियरदेखि नै तपाईँले यस्तै समय सान्दर्भिक गीतहरू लेख्दै आउनुभएको हो कि सुरुमा अर्कै खालको लेखेर अनि तपाईँ प्याटर्न चेन्ज गर्नुभयो?
होइन, मैले माया प्रीतिको गीत पनि गाउँछु, लय शब्द पनि गर्छु, गाउँछु पनि। र मैले समय सान्दर्भिक, हामी कलाकार भनेको मलाई के लाग्छ भने समाजको ऐना हो। हामी एउटा रमाइलोमा मात्रै भुल्दैनौँ।
हजुर
हामीले देशलाई परिवर्तन गर्नुपर्छ, समाजलाई परिवर्तन गर्नुपर्छ र देश विदेशमा हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो भनेर गर्वका साथ हामीले नेपाली जनतालाई एउटा जागरण गर्नको लागि पनि कलाकारको अहम भूमिका हुन्छ भनेर मैले यो देशलाई परिवर्तन होस्, खबरदार नेताज्यू तपाईँहरूले राम्रोसँग देश चलाउनुहोस्, होइन भनेपछि तपाईँहरूको बाचा के हो भनेर मैले एउटा खबरदारी गर्न खोजेको।
हजुर, र अहिले चाहिँ हेर्ने हो भने यस्ता गीतहरू एकदमै प्रशस्त पाइन्छन् मार्केटमा होइन। अब सन्देश त पक्कै पनि बोकेको हुन्छ, तर यो गीतको सन्देश चाहिँ कतिको इफेक्टिभ हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। होइन, उहाँहरूले कसले कस्तो बनाउनु भयो, कसले कस्तो बनाउनु भयो, मलाई त्योसँग ऊ छैन, होइन, गुनासो पनि छैन, दुःख पनि छैन र म अर्काको थिममा पनि जाँदैन। यो माया प्रीतिको गीत होइन, यसमा कुनै करोडौँ भ्युअर्स जान्छ भनेर मैले आशावादी गएर त्यो गरेर गरेको पनि होइन। मैले मात्र यति हो, नेपाली जनताको प्रतिनिधित्व गरेको हो र जुन किसिमको नेपाली जनताले अपेक्षा गर्नुभएको थियो, अपेक्षा गरेर दुई तिहाईको मत दिनुभएको थियो, दुई तिहाईको मत दिएर अहिले हेर्नुहोस् 30 देखि 40% हाराहारीमा पनि विकास भएको छैन।
छैन। हजुर
सायद यही नै गर्नु थियो भने तपाईँहरूले किन जनतालाई झुटो आश्वासन दिनुभयो? मेरो शब्द यति मात्र हो, नेपाली जनतालाई तपाईँहरूले दिएको आश्वासन किन पुरा गर्नु भएन भनेर खबरदारी गरेको हो।
हजुर, र अब तपाईँले भर्खरै भन्नुभयो होइन, म कुनै पनि भ्युवर्सहरूको लागि मैले गीत बनाएको होइन भनेर होइन, तर अहिलेको कमन ट्रेन्ड हेर्ने हो भने चाहिँ अब सबै कमर्सियलाइज भएको छ, गीत सङ्गीत पनि सबै अब कमर्सियलाइजेसनको लागि गरिरहेको छ होइन।
हजुर हजुर हजुर।
र तपाईँले चाहिँ अब अलिकति कमर्सियलतिर इन्क्लाइन नभइकन अब जहिले सान्दर्भिक कुराहरूलाई मात्रै उठाएर चाहिँ कतिको पोसिबल हुन्छ, अगाडि बढ्न कतिको सजिलो हुन्छ जस्तो लाग्छ?
नै, समय सान्दर्भिक गीतले मात्रै अगाडि बढ्न त गाह्रो त हुन्छ नै, हजुरले भने नि मायाप्रीतिको गीतले नै हो मान्छे उता मेला महोत्सवहरू खानको लागि।
हजुर
तर समय सान्दर्भिक गीत पनि भयो भने स्ट्रङता अलिकति छुट्टै। एउटा कलाकार यो मायाप्रीतिको गीत गाउने कलाकार मात्र होइन है, राष्ट्रको प्रतिनिधित्व गरेको कलाकार हो। यसमा भिजन, एउटा नयाँ ट्रेनहरू, थिमहरू, एउटा अलि एक्स्ट्रा खुबी भएको कलाकार यो हो भनेर जस्तै हामीहरूलाई हेर्ने दृष्टिकोण बद्री पङ्गेनी, विष्णु खत्री, पशुपति शर्मा, भीम कुसारी, भगवान भण्डारी, हामी जुन 4 जना 5 जना कलाकारहरूलाई एउटा हामी मायाप्रीतिको मात्रै होइन कि कलाकार, हामीले अलिक फरक तरिकाले जान्छौँ।
हजुर
त्यस कारणले गर्दा हामी अलिकन फरक फरक पाटोबाट मायाप्रीतिको गीतहरू त त्यति गाह्रो पनि छैन, त्यति सहज पनि छैन के।
हजुर, पक्कै पनि। र अब यो गीतकै कुराकानी गर्दाखेरि हामी अघिदेखि गीतकै कुराकानी गरिरहेका छौँ होइन, र तपाईँले गाउनुभएको होइन आफ्नै शब्द स्वरमा रहेको एउटा गीत चाहिँ हामी दर्शकको लागि थोरै सुनाइदिनु न।
हजुर हजुर।
ठुला ठुला गरे नि भाषण, गरे नि भाषण, राणा सरकार झैँ भयो यो शासन, कुर्सी पाउनलाई राजनीति नै किन बेचको थलो भो, सधैँ सत्ता टिकाइरहनलाई गरे नि भाषण, गरे नि भाषण, राणा सरकार झैँ भयो यो शासन, कुर्सी पाउनलाई राजनीति नै किन बेचको थलो भो, सधैँ सत्ता टिकाइरहनलाई राजनीति नै किन बेचको थलो भो, सधैँ सत्ता टिकाइरहनलाई।
हजुर, धेरै धेरै धन्यवाद। एकदमै राम्रो शब्द, हजुरको आफ्नै शब्द होइन?
मेरो आफ्नै लय, शब्द, स्वर सबै मेरै हो।
हजुर, र अहिले चाहिँ अब एकदमै सान्दर्भिक छ गीत होइन, अब एकदमै फ्याक्टहरू क्यारी गरेको गीत छ होइन, र अहिलेको रेसेन्ट सिनारियो भने पनि यस्तो गीत गाउनु एक प्रकारले रिस्क पनि छ होइन त?
हजुर हजुर
र अब अस्ति नै हाम्रो रिसेन्ट कुरा हेर्ने हो भने अब पशुपति शर्माको गीतले पनि एक प्रकारको तहल्कै मचायो होइन, र अब यस्तो गीतको तपाईँले पनि गाइराख्नु भएको छ, त्यस्तो कुनै इन्सिडेन्टहरू तपाईँमा भएको छ गीतको कारणले?
हजुर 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 हजुर। होइन, गीतको कारणले गर्दाखेरि कतिपय दबाबहरू त मलाई आएकै छ, यस्तो गीत नल्याउनुहोस् भन्ने कुरा पनि भयो होइन।
हजुर हजुर
तर मैले यो गीतलाई बजारमा व्यवस्थापन नगर्नु, यो गीतलाई बजारमा नल्याउनु, यो गीतलाई मैले पछाडि पार्नु भन्नेको नेपाली जनतालाई लाद हान्नु सर हो। त्यस कारणले यो गीतलाई म निष्क्रिय बनाउन चाहन्न। यो गीत मैले बजारमा सार्वजनिक गर्छु। तपाईँहरू के नै गर्नुहुन्छ र यो एउटा राणा सरकारको प्रविधि मलाई दिने काम नगर्नुहोस्, खबरदार, हामी त्यस्ता कुरामा पछाडि पर्दैनौँ भनेर मैले चाहिँ कतिपयलाई चुनौती पनि दिइदिएँ र चुनौती दिँदाखेरि उहाँहरू पनि केही बोल्नु भएन।
हजुर हजुर। र अब हामी यही कुरामा अहिले विस्तृत रूपमा कुराकानी गर्छौँ होइन, एकदमै अहिलेको जल्दो बल्दो इस्यु नै भइरहेको छ यो कुरा होइन, कुराकानी गर्छौँ तर एकैछिनको विश्रामपछि।
हजुर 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 हजुर
र अब भने पालो भएको छ सर्ट म्युजिकल र त्यसको साथसाथै कमर्सियल ब्रेकको। ब्रेकपछि हामी आउँछौँ, कतै नजानु होला।
Prime Evening.
छोटो कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम प्राइम इभिनिङमा। र आज मसँग एकजना गेस्ट हुनुहुन्छ, विगत लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा कार्यरत र एकदमै ठुलो योगदान पुर्याउने व्यक्तित्व हुनुहुन्छ आज मसँग। उहाँसँग फेरि कुराकानी गरौँ। फेरि पनि स्वागत छ तपाईँलाई।
हजुर, फेरि पनि धन्यवाद हजुरलाई।
र अघि ब्रेकमा जानुभन्दा अगाडि चाहिँ हामीले त्यो कुरा गरेको थियौँ होइन, पोलिटिकल प्रेसरको कुरा गरेको थियौँ, जुन चाहिँ गीत तपाईँले लेख्नुभयो होइन, र त्यहाँ चाहिँ अलिकति प्रेसर पनि आयो, बाधा अडचन पनि आयो भन्ने जस्तो कुरा भइरहेको थियो होइन, के भएको थियो त्यसको बारेमा थोरै विस्तृत रूपमा भनिदिनु मिल्छ?
हजुर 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 हजुर। होइन, यसरी गीत गर्दाखेरि, राजनीतिक धारको गीत गर्दाखेरि तपाईँलाई भोलि गएर इफेक्ट पर्न सक्छ। सकभर यो गीतलाई उसमा युट्युबमा लन्च नगर्दा हुन्छ भन्ने यस्तो कुरा आयो। मैले चाहिँ यस्तो कुरा हुँदै हुँदैन, म कम्प्रोमाइज गर्दैन, किनकि नेपाली जनतालाई लादा हान्नु सर हो, मैले चाहिँ युट्युबमा राख्छु भनेर कसै कुरा पनि नसुनेर मैले चाहिँ युट्युबमा लन्च गरेँ।
हजुर
युट्युबमा भ्युअर्सको हिसाबले त जस ठिकै छ, तर देश विदेशबाट यो गीतबाट मैले अत्याधिक माया पाएको छु। जोस्
हजुर, त्यही त। अब तपाईँलाई त्यस्तो खालको कुरा आयो, प्रस्ताव आएछ होइन, त्यो चाहिँ अब पोलिटिक्ससँग एफिलिएटेड व्यक्तित्वहरूले त्यस्तो भन्नुभएको कि साङ्गीतिक क्षेत्रकै व्यक्तित्वहरूले चाहिँ तपाईँलाई त्यस्तो सल्लाह सुझाव दिनुभएको?
हजुर नै साङ्गीतिक क्षेत्रका पनि केही व्यक्तिहरूले यस्ताले अलिकन इफेक्ट पार्ला भनेर साङ्गीतिक क्षेत्रको केही व्यक्तिहरूले पनि भन्नुभयो।
हजुर,
राजनीतिक व्यक्तिहरू केही पदमा पुग्नुभएको साथीहरूले पनि यसरी कुरा गर्दाखेरि मैले कसैको कुरा पनि सुनेन। अहिले त्यो कुराहरू खासै त्यति आएको छैन र अहिले गीतको प्रतिक्रिया चाहिँ राम्रो भएको छ एकदम।
त्यो गीत लन्च भइसकेपछि चाहिँ तपाईँलाई त्यस्ता खालका केही धम्कीहरू केही आयो त?
होइन, त्यसरी मार्छौँ, यस्तो गर्छौँ, जेल लिन्छौँ, हलानु फलानु भनेर त्यसरी एकदमै कडा पोजिसनले त त्यसरी आएको होइन कि, तर सुझाव दिने तरिकाले यसरी आउँदाखेरि मैले त्यो कुरालाई म सुझाव लिन सक्दैन, किनकि मैले जे गरिरहेको छु देश र जनताको लागि गरिरहेको छु र यो कुरालाई मैले हटाउने कुरा हुँदैन भनेर मैले त्यस्तो गरेँ।
आएन।
र
युट्युबमा अपलोड भइसकेपछि अनि पनि त्यस्ता कुराहरू आए?
आयो, केही जानकारी आयो, तर मैले कसैको कुरा पनि सुनेन। अझै पनि अब दिन प्रतिदिन राम्रो हुँदैछ, भोलि के हुन्छ भनेर भन्न चाहिँ सकिँदैन।
हजुर, पक्कै पनि। र अब यस्तो समय सान्दर्भिक गीतहरू होइन तपाईँ आफै लेख्नुहुँदो रहेछ, आफै गाउनु पनि भयो, यस्तो रिस्क चाहिँ अहिले सोसाइटीमा छ होइन, र तैपनि तपाईँले अडिग भएर गर्नुभयो, त्यो नि हाम्रो लागि सब ठुलो कुरा हो।
हजुर हजुर
र अब त्यसपछि चाहिँ अब आफै शब्द सङ्गीत गर्छु भन्नुभयो होइन, त्यो शब्द सङ्गीत पनि आफै लेख्न थाल्नुभएको पहिल्यैदेखि हो कि रिसेन्ट हो?
हजुर। नै पहिल्यैदेखि लय तथा शब्द सङ्कलनहरू त मेरो माया प्रीतिको पनि धेरै छन् होइन।
हजुर हजुर
अब काँक्रो चोरेरबाट लिएर चङ्गासरी उडिरहन्छ मन, लमाइबाट छुट्यो हाम्रो साथ, जाने भयो तुलसीपुर रुकुमकोट होइन, लगायत धेरै गीतहरू छन्।
हजुर।
ल
कुन गीत गाउन चाहिँ रमाइलो लाग्छ? माया प्रीतिको गीत रमाइलो कि समय सान्दर्भिक गीतहरू चाहिँ तपाईँलाई बेसी लाग्छ?
अब यस्तो हुन्छ, माया प्रीतिको गीत गाउँदाखेरि के हुन्छ भने जस्तै लाखौँ भ्युअर्स जाला, करोडौँ भ्युअर्स जाला, तर एउटा बौद्धिक लेभलको मान्छेहरूले र अलिकन राजनीति ठुल्ठुला व्यक्तिहरूलाई त्यति वास्ता हुँदैन नै होइन।
हजुर,
कसैले सुन्नुहुन्छ कसैले सुन्नुहुन्न, त्यति वास्ता हुँदैन। र यस्तो जनताको, देश र जनताको बारेमा गीत गाउँदाखेरि छुट्टै मजा चाहिँ यसमा मजा हुन्छ फेरि, किनकि यस्तो गीतले गर्दाखेरि छुट्टै इनर्जी दिने र जनताबाट जति माया पाइन्छ, जस्तै हजुरलाई बौद्धिक लेभलको मान्छेले 20 जनाले मान्नु र ठिक्कै मान्छेले हजारौँजना मान्छे, हुन त हजारौँजना मान्छे पनि हाम्रै मान्छे हुन्।
फरक पर्छ।
त्यसको अर्थ मैले उहाँहरूलाई घोच्याएर बोल्न खोजेको होइन, उहाँहरूलाई पनि म सलोट गर्छु, उहाँकै कारणले हामी सफल भइरहेका छौँ।
हजुर,
हामीलाई चाहिने भनेको गाउँ घर सहर बजार सबै नै हो। उहाँहरू जति पनि बौद्धिक होस्, चाहे पढे लेखेको नपढेको जुनसुकै लेभलको मान्छेलाई पनि म सलोट चाहिँ गर्छु। तर कस्तो हुन्छ भनेपछि यस्तो गीतले तल्लो लेभलबाट लिएर माथिल्लो लेभललाई समेत घिचघिच्याउन सक्दो रहेछ।
त्यही त, त्यो गीतमा चाहिँ एउटा पावर भएपछि पक्कै पनि बेग्लै मजा आउँछ होला।
पावर चाहिँ ऊ गीत माया प्रीतिको गीत गाउँदाखेरि राजनीति ठुल्ठुला बौद्धिक व्यक्तिहरूले देशलाई कता लिने के गर्ने वास्तै हुँदैन। यो गीत, यस्तो गीतले के हुन्छ भने देशलाई ओ हामीले काहीँ गलत गरिरहेछौँ कि, यसले गीत ल्याएको ठिक हो, बाहिर जे जस्तो द्वन्द्व प्रतिद्वन्द्व भए पनि भित्री रूपले उहाँले एनालाइसेसन गरिरहनु भएको हुन्छ क्या अवश्य पनि।
गरिब यस। र अब यस्तो गीतले चाहिँ पक्कै पनि जनतालाई, त्यसको साथसाथै पोलिटिकल लिडर्सहरूलाई पनि एउटा झकझक्याउने काम चाहिँ गर्छ पक्कै पनि।
एकदमै एकदम एकदम।
र अघि हामीले तपाईँले अब यो गीत गाएको हामी सुन्यौँ होइन, र अब चाहिँ माया पिर्तीको गीत चाहिँ एउटा गाएर सुनाइदिनुहोस्।
हजुर, माया प्रीतिको गीत यस्तो छ। चारै दिशा गाडी हाँक्छु भेट्छु राम्री नानी, राम्री नानी देख्नै हुन्न भयो मनै खाने, भयो मनै खाने, म त मुन्द्र ड्राइभर स्टाइल हेर न, आजकलको फेसन हो यो I love युले थाल्छन् हेर न, आजकलको फेसन हो यो I love युले थाल्छन् हेर न।
एकदमै एकदमै राम्रो। यसको शब्द पनि आफै लेख्नुभएको?
हजुर, लय शब्द स्वर सबै मेरै हो।
तपाईँ अब यति राम्रो गीत शब्द लेख्नुहुँदो रहेछ होइन, तपाईँ पर्सनल लाइफमा चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ माया प्रेमको कुरामा?
हजुर, होइन, माया प्रेमको म गम्भीर पनि उत्तिकै गम्भीर हुन्छु होइन, र रोमान्टिक पनि उत्तिकै रोमान्टिक हुन्छु।
हजुर
म कहिले पनि चिन्तन गर्छु, चिन्ता गर्दैन।
हजुर
चिन्ता गर्दाखेरि आफै सिद्धिने हो, चिन्तन गर्दाखेरि व्यक्तित्व विकास हुने हो कि।
हजुर, पक्कै पनि। र अब तपाईँले साङ्गीतिक क्षेत्रमा लामो समयदेखि कार्यरत हुनुहुन्छ होइन, साङ्गीतिक क्षेत्रभन्दा बाहिर केही गर्नुभएको छ?
हजुर, अन्य खासै त्यस्तो गरेको चाहिँ छैन। मैले दोहोरी साँझतिर पनि जब गर्छु र लय तथा शब्द सङ्कलन, गायन क्षेत्र र प्रोग्रामतिर अलिकति हिँड्ने काम गरिरहेको छु।
हजुर
र गर्दै जाँदाखेरि अहिले पछिल्लो समयमा यो गीतले गर्दाखेरि मलाई एकदमै राम्रो एउटा एक प्रकारको हाइट, ठुल्ठुला बौद्धिक व्यक्तिहरू, ठुल्ठुला नेताहरूसँग पनि कम्युनिकेसन गर्ने एउटा माध्यम बनेको छ। त्यसमा म एकदमै खुसी छु।
हजुर। अब यस्तो व्यक्तित्व जसले चाहिँ साङ्गीतिक क्षेत्रभन्दा बाहिर काहीँ पनि कदम राख्नु भएको छैन होइन, र अब कतिको गाह्रो हुन्छ त सङ्गीतभन्दा बाहिर केही नगरिकन नेपालमै होइन सङ्गीतमै डिपेन्ड भएर आफ्नो जीवन गुजार्न चाहिँ कतिको गाह्रो हुन्छ?
हजुर, नै गाह्रो त निकै गाह्रो पनि छ र सफल भइसक्यो भने फेरि गाह्रो छैन।
हजुर, आफ्नो लाइफमा चाहिँ तपाईँले अब यो फिल्डलाई मात्रै उयो गरेर चाहिँ त्यस्ता केही कठिनाइहरू आइपरेका छन्?
हजुर, नै कठिनाइ त आउँछन्, उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दाखेरि विभिन्न किसिमका ठेसहरू लाग्छन् नै,
हजुर के कस्ता च्यालेन्ज हुन्छ सङ्गीतमा मात्रै डिपेन्ड भएर अरूतिर कतै हात नलाइकन बस्दाखेरि?
होइन, मान्छेलाई के हुन्छ भने सङ्गीतमा मात्रै लाग्दाखेरि र पूर्णता नहुन्जेलसम्म मान्छेलाई के हुन्छ भने घाँस बाँस कपासको ग्यारेन्टी राम्रोसँग हुन अलि गाह्रो नै हुन्छ। र पछिल्लो समय त अहिले त राम्रो हुँदै गएको छ, योभन्दा 2-4 वर्ष अगाडि चाहिँ निकै गाह्रो भएको थियो र अहिले चाहिँ अब राम्रो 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 हुँदै आइरहेछ।
हजुर
अहिले अब यसरी गीत गाउँदै जाँदाखेरि अहिले प्रोग्राम पनि परिरहेछ। अब भन्न सकिने यस्तै गीतहरू गर्दै जाँदाखेरि एउटा गीतले राम्रोसँग श्रोता दर्शकको अत्यधिक माया पाउने बित्तिकै त देश विदेशमा फेरि कला क्षेत्रमा भ्याइ नभ्याइ हुन्छ पनि होइन, होला नहोला, किनकि यो क्षेत्र भनेको साङ्गीतिक क्षेत्र भनेको कुनै यति वर्षमा यो भयो भने यस्तो हुन्छ भन्ने कुरा हुँदैन होइन।
हजुर, लिमिटेड टाइम चाहिँ हुँदैन। तर अब धेरैजनाले चाहिँ अब साङ्गीतिक क्षेत्रमा चाहिँ आफ्नो भविष्य छैन भनेर विदेश पलायन भएको पनि हामी देख्छौँ होइन। र अब तपाईँ चाहिँ अब यति लामो समयदेखि नै गरिराख्नु भएको छ।
नै होइन, फेरि यस्तो विदेश पलायन भएर पनि विदेशमा पनि भविष्य सेफ छ भन्ने के ग्यारेन्टी छ र? ग्यारेन्टी त कुनै पनि ठाउँमा छैन। जस्तै यहाँ केही एउटा आधार बनाएर विदेश जाँदाखेरि, केही एउटा आधार बनाएर विदेशमा जाँदाखेरि विदेशमा त जिरो पोइन्टबाट सुरु गर्ने हो नि त, त्यहाँ पनि ठगी छ, त्यहाँ पनि मान्छेले तलब नपाएको रिसिभी छ, त्यहाँ पनि दशौं वर्षसम्म सङ्घर्ष गरेर एक रुपियाँ जेबमा नल्याएर विचलित भएको अवस्था त हामीले देश विदेशका खबरहरू अहिले पनि पाइरहेका छौँ नि।
हजुर हजुर, पक्कै पनि। र अब तपाईँको विचारमा चाहिँ सङ्गीतमै मात्रै केन्द्रित भएर बस्नु भने पनि नेपालमा पनि जे होस् जीविका गुजार गर्न चाहिँ खासै गाह्रो छैन।
होइन, सफल नहुन्जेल त साङ्गीतिक क्षेत्रमा मात्र होइन, कुनै पनि क्षेत्र गाह्रो छ कि, कुनै पनि क्षेत्रमा पनि सामान्य सङ्घर्षले मान्छे सफल हुँदैन।
हजुर
तर साङ्गीतिक क्षेत्रमा यति हो, सफल नहुन्जेल अत्यधिक गाह्रो चाहिँ छ, सफल भयो भने फेरि सहज पनि छ।
हुन्छ, ठिक छ, हामी फेरि पनि यो विषयमा कुराकानी गर्छौँ र त्योभन्दा अगाडि चाहिँ फेरि पनि अर्को सर्ट कमर्सियल ब्रेक, हामी आउँछौँ, कतै नजानु होला।
हजुर,
Prime Evening.
यस, सर्ट कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम प्राइम इभिनिङमा। र अब भने हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ र फेरि पनि स्वागत छ तपाईँलाई।
हजुरलाई धन्यवाद फेरि पनि।
र अब हामीले यतिका कुराकानी गऱ्यौँ होइन, अब यति लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा योगदान पुर्याइराख्नु भएको छ होइन, आगामी दिनहरूमा पनि हामीले देख्छौँ होला होइन।
हजुर
र अबको दिनहरूमा पनि तपाईँको फ्युचर प्लान्स चाहिँ के छ?
हजुर,
अब कतिको टाइमसम्म चाहिँ हामी तपाईँलाई नेपाली साङ्गीतिक क्षेत्रमा देखिरहन पाउँछौँ त?
होइन, मेरो साङ्गीतिक क्षेत्रमा त निरन्तरता रहन्छ नै, एक दिन न एक दिन पूर्ण रूपले मैले केही न केही चहल पहल ल्याउँछु भन्ने मलाई एक प्रकारको विश्वास छ र साङ्गीतिक क्षेत्रको साथसाथै अन्य अरू केही पनि गर्छु भन्ने आँट त्यो पनि छ र देश विदेश प्रोग्रामतिर पनि हिँड्ने आँट छ।
विश्वास छ।
अझै मैले यति गीत मात्रै होइन, अझै केही गीत ल्याउँछु, योभन्दा राम्रो राम्रो गीतहरू ल्याउँछु भन्ने मलाई आश छ। र जोस अहिले चाहिँ पछिल्लो समयमा राम्रो राम्रो भइरहेको छ।
र अब चाहिँ अब तपाईँ पोलिटिक्समा एकदमै इन्ट्रेस्ट हुन्छ जस्तो लाग्यो, किनभने अब यति भित्रको कुराहरू निकाल्नुहुन्छ होइन, र आफै चाहिँ पोलिटिक्समा जाने सम्भावना कतिको छ? किनभने अहिले धेरै कलाकारहरू, धेरै सङ्गीतकारहरू चाहिँ अब पोलिटिक्समा गइराख्नु भएको छ।
ए होइन, म त पोलिटिक्स गर्न पनि सक्छु होइन, पोलिटिक्सको बारेमा मलाई सबै कुरामा ट्यालेन्टै त नभनौँ, केही पोलिटिक्सको ज्ञान चाहिँ मलाई छ नै।
हजुर हजुर
पोलिटिक्सको ज्ञान नभएर त यसरी शब्दहरू फुट्दैन पनि होइन, तर टोटलीको लागि त अलिकै बुझ्नुपर्छ। हेरौँ भविष्यको योजना के हुनसक्छ, त्यो चाहिँ अब अहिले भन्न सक्दिनँ म।
हजुर, चान्सेस चाहिँ छ भन्दा फरक नपर्छ।
अब होइन, पार्टीले त तपाईँ उठ्नुहुन्छ भने भीमजी तपाईँलाई हामी टिकट पनि दिन्छौँ भन्नुभएको छ।
हजुर
जस्तै वडा अध्यक्ष समेतमा पनि मलाई एउटा एक प्रकारको डिमान्ड भएकै हो, तर मैले अहिले होइन, अलिकन केही समय पछाडि विचार गरौँ, अहिले मेरो साङ्गीतिक क्षेत्रलाई मैले अगाडि बढाइरहेको छु भन्ने कुरा मैले भनिरहेँ। किनभने कलाकारहरू भने पछि अलिकन लोकप्रिय नै हुन्छ, लोकप्रिय मान्छेहरूलाई जित्नलाई चुनाव जित्न त्यति गाह्रो चाहिँ छैन नै के होइन।
हजुर
तर अब एकदमै बिलाइसकेको पार्टीमा लाग्दा त गाह्रो छ नै, न त जल्दो बल्दो पार्टीमा लाग्दा खासै गाह्रो त छैन नै।
त्यही त, अब तपाईँको गीत सुन्दाखेरि चाहिँ होइन एकदमै पोलिटिक्समा एकदमै तपाईँ रिस आक्रोश व्यक्त गरिराख्नु भएको पाइन्छ र अब तपाईँलाई पछि पोलिटिक्समा देख्यौँ भने हामी कुन पार्टीमा चाहिँ तपाईँ अलिकति एफिलिएटेड भएको देख्न सक्छौँ?
हजुर, होइन, मैले अहिले यही पार्टी भनेर त म भन्दैन, सिद्धान्त बिनाको मान्छे चाहिँ हुँदैन नै होइन, सिद्धान्त बिनाको मान्छे
त्यही त, अहिले होइन हजुरले, हजुर तपाईँलाई मनपर्ने सिद्धान्त कुन पार्टीको सिद्धान्त चाहिँ एकदमै मनपर्छ?
होइन। म लोकतन्त्रवादी हो। यथार्थमा भन्नुपर्दा यो पार्टी ऊ पार्टी भन्दा पनि मैले यो गीत गाएको पनि लोकतन्त्र ओझेलमा परिरहेको छ, यो लोकतन्त्रलाई संरक्षण गर्नुपर्छ, खबरदार नेताज्यू भनेर नेताजीहरूलाई मैले खबरदार गरेको हो, लोकतन्त्रवादी हो।
हजुर
त्यसै कारणले म लोकतन्त्रको रक्षक हो भन्न चाहन्छु त्यो कुरामा।
हजुर, र कुनै पनि पार्टीमा चाहिँ तपाईँ आउनुहुन्छ भन्न पनि सकिन्छ होइन त?
होइन, पार्टी सिद्धान्त बिनाको मान्छे त हुँदैन, पार्टी त छ, तर दर्शकको सामु यसरी म यही पार्टी हुँ भनेर मैले अहिले व्यक्त गर्न चाहेन होइन।
हुँदैन। हजुर,
कुनै दिन परिआएको खण्डमा भन्छु भने मैले म लोकतन्त्रवादी हुँ भनिसकेपछि त्यहाँनिर धेरै कुराहरू बुझिन्छ।
बुझिन्छ, धेरै कुराहरू बुझिन्छ पक्कै पनि। र अब लगभग हामी अन्त्यमा छौँ होइन, जाँदा जाँदै तपाईँले अब यत्तिका दिनसम्म तपाईँलाई साथ दिनुहुने, सपोर्ट गर्नुहुने पक्कै पनि कोही न कोही व्यक्तित्वहरू हुनुहुन्छ होला, उहाँ कसैलाई सम्झिनु पर्दा कसैलाई सम्झाउन चाहनु?
मैले सर्वप्रथम त हाम्रो अभियान भिम कुसारलाई सम्मान भनेर देश विदेशमा साथ सपोर्ट गर्नुहुने होइन, मनबहादुर कुसारी, चन्द्र कुसारी, मोहन कुसारी, अनि त्यस्तै गएर गोर्खबहादुर कुसारी, त्यस्तै गएर मोहन गौतम, त्यस्तै धिताल फिल्म्सबाट साथ सपोर्ट गरिरहनु भएको होम धिताल, रोशन धिताल, अनि यता हाम्रो साथी राजकुमार रायमाझी, सन्तोष धवाडी लगायत अनि मलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण अब आदरणीय मेरा गुरुहरू होइन, भगवान भण्डारी, पवन ओली, खड्ग बुढा लगायत धेरैलाई यो जुन गीत म मार्फत, यो कार्यक्रम मार्फत हजुरलाई यो यति महत्त्वपूर्ण समयमा पनि तपाईँले एउटा बोलाएर जुन दुई शब्द बोल्ने एउटा अवसर दिनुभयो, हाम्रो ऋषि धमाला सर, बिहान मात्र उहाँसँग कुरा भयो, ल भीमजी तपाईँले यत्रो कार्यक्रममा उ गर्नुभएको छ, यस्ता राष्ट्रहित हुने गीत ल्याउनु भएको छ, यस्तालाई हामी संरक्षण गर्छौँ, तपाईँ आउनुपर्छ भीमजी, कार्यक्रममा आइदिनुहोस् भनेर उहाँले एउटा इन्भाइट गर्नुभयो।
हजुर
म यति खुसी लागेको छ कि ओहो, हाम्रो ऋषि सर जतिको मान्छेले पनि मलाई यति सम्झिनु भयो भनेर उहाँप्रति पनि म एकदमै खुसी छु। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु र यो प्राइम टेलिभिजनमा बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा बस्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो अभियान भिम कुसारलाई सम्मान गर्ने सम्पूर्ण मेरो संरक्षक, मलाई एउटा बचाउनु पर्छ भन्ने माध्यम राख्ने आदरणीय दाजुभाइ तथा दिदीबहिनी, श्रोताबिनहरूलाई, दर्शकबिनहरूलाई म यही कार्यक्रम मार्फत नमस्कार टक्र्याउन चाहन्छु।
हजुर, हस्, र यहाँलाई पनि धेरै धेरै धन्यवाद आफ्नो समय दिएर हाम्रो कार्यक्रममा आउनुभयो। तपाईँको आगामी दिनहरूमा अझै पनि राम्रा गीतहरू बन्दै जाउन् र हामीले अझै लोकप्रिय गीतहरू तपाईँको सुन्दै जाउँ, यही तपाईँलाई शुभकामना।
धन्यवाद।
हस्, र आजलाई भने लगभग हामी कार्यक्रम अन्तिमतिर आएका छौँ। भोलि फेरि सेम टाइम 5 बजेदेखि 6 बजीसम्म हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, बाई।